हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम धुनिवेशी सरोकारमा।
धन्यवाद।
खास गरी तपाईँको शाखाले विशेष गरी सहकारी का विषयमा र तपाईँको समग्र शाखाको विषयमा कुराकानी गर्छौँ। तपाईँको शाखाले गएको आर्थिक वर्षमा धुनिवेशी नगरपालिकामा के कस्ता कामहरू गर्यो बताइदिनुहोस् न।
अब हाम्रो सहकारी शाखाको कुरा गर्दाखेरि हाम्रो धुनिवेशी नगरपालिकाको सहकारीलाई नै पहिला निहालौँ। धुनिवेशी नगरपालिकामा टोटल चाहिँ अब भनौँ न सुरुमा जिल्ला डिभिजन कार्यालय धादिङबाट दर्ता भएका 47वटा सहकारीमध्ये हामीसँग 28वटा सहकारीहरूको फाइलहरू आइपुग्यो। जस अन्तर्गत फेरि पछि हामीले प्रारम्भिक सहकारी संस्था दुईटा दर्ता गऱ्यौँ धुनिवेशी नगरपालिका भए पश्चात, र एउटा नगर सहकारी सङ्घ छाता सङ्गठन पनि दर्ता गऱ्यौँ, जुन नेपाल अधिराज्यभरिमा लगभग एउटा पहिलो स्थानीय तह धुनिवेशी नगरपालिका नै हो त्यो दर्ता गर्ने चाहिँ। त्यो समेत गरी हामीसँग अहिले चाहिँ 31वटा सहकारीहरू रहेका छन्। जसमध्ये हामीले गत वर्ष गरेका केही असल अभ्यासहरू पनि छ सहकारीमा। पहिलो चरणमा त हामीले अनुगमन गऱ्यौँ सहकारीहरूको अवस्था कस्तो छ। अब सहकारीहरूमा अब सुनिन्थ्यो नि त, अब ट्याङ्कामा राखेको छ, झोलामा राखेको छ, बोरामा राखेको छ भने सुनिन्थ्यो होइन। अब के रहेछ वास्तविक अवस्था भनेर हामीले निहाल्न गयौँ। निहाल्दाखेरि वास्तविकता केही सहकारीहरूमा चाहिँ पोर्टफोलियो 40 लाख 30 लाख भएका सहकारीहरूमा पनि तपाईँको त्यो रेकर्ड फाइलमा रहेको भेटियो होइन। त्यो सहकारीहरूलाई हामीले क्वेसन गऱ्यौँ। तपाईँको प्रारम्भिक साधारण सभा समेत नगरेका सहकारीहरू को पोर्टफोलियो 40 लाख 45 लाख देखियो हो। त्यो सबैलाई निहाल्दा सबैलाई चाहिँ प्रतिवेदन लेखेर उहाँहरूलाई चाहिँ फेरि हामीले सुधारका यो सुधार गर्नुपर्छ, तपाईँहरूले अडिट गर्नुपर्छ, साधारण सभा गर्नुपर्छ, नियमअनुसार ऐन कानुन बमोजिम को जस्तै सहकारीको साधारण सभा चाहिँ पुस मसान्तभित्र आर्थिक वर्ष सकेको पुस मसान्तभित्र गरिसक्नुपर्छ हो। त्यो मातहतमा रहने गरी अबदेखि तपाईँहरूले गर्नुपर्छ भनेर हामीले लगभग 9वटा सहकारीलाई चाहिँ निष्क्रिय रहेका सहकारीहरूलाई सक्रिय बनायौँ। उहाँहरूले कार्यालय पनि राख्नुभयो, अडिट पनि गर्नुभयो, साधारण सभा पनि गर्नुभयो। अहिले मासिक रिपोर्ट पनि पठाइरहनु भएको छ, वार्षिक रिपोर्ट पनि सहकारीमा पठाइरहेको छ। त्यो एउटा उपलब्धि नै मान्छु म त्यसलाई पनि एउटा। र अर्को चरणमा चाहिँ हामीले त्यसमा के गर्यो भने एउटा मलको विषय थियो, जस्तै मलको लागि मात्र सहकारी दर्ता गरेका केही सहकारीहरू थियो हो। त्यो सहकारीहरूलाई पनि हामीले मलको चाहिँ हाम्रो कृषि शाखाबाट भनौँ न, सहकारी शाखा चाहिँ त्यसमा इन्भल्भ थिएन, कृषि शाखाबाट चाहिँ मलको सिफारिस दिएर कृषि सामग्री केन्द्र गजुरी र यता साल्ट ट्रेडिङ सेन्टरमा चाहिँ सिफारिस पठाइन्थ्यो र त्यो सिफारिस पनि हामीले रोक लगायौँ। सहकारी शाखासँग आदेश लिनु पर्यो, कुन सहकारीले चाहिँ नियम कानुन बमोजिम चलेको छ, साधारण सभा गरेको छ, अडिट गरेको छ कि छैन, त्यो सोझेर मात्र तपाईँहरूले सिफारिस दिनुहोला भनेर एउटा मलको सिफारिसमा पनि हामीले जुन पहिलादेखि भएको अनियमितता थियो त्यसलाई चिरेर हामी नियमअनुसार गऱ्यौँ। सबैजनाले अहिले मलकै लागि मात्र पनि सहकारी अहिले छैन भन्दा हुन्छ धुनिवेशी नगरपालिकामा। र अर्को कुरा चाहिँ म प्रमुख उपलब्धि चाहिँ के देख्छु भने सिङ्गो चाहिँ यो सहकारी चाहिँ व्यवस्थित हुनुमा चाहिँ म यसमा सबैभन्दा ठुलो हात चाहिँ म हाम्रो नगर प्रमुख बालकृष्ण आचार्यज्यूको देख्छु। किनभने उहाँले नै यो सहकारीलाई चाहिँ यसरी गर्नुपर्छ, यो चाहिँ देशले अवलम्बन गरेको तीनवटा अर्थनीतिको एउटा खम्बा हो भनेर जुन परिभाषित गर्नुभएको छ। उहाँले आफै सहकारी एउटा राम्रो सहकारी कर्मी हुनुहुन्छ, उहाँको साथीहरू पनि हुनुहुन्छ सहकारी कर्मीहरू, उहाँहरूसँग सल्लाह लिएर धुनिवेशी नगरपालिकाको सहकारीलाई चाहिँ म एउटा उचाइमा पुर्याउँछु भनेर मलाई चाहिँ हौसला दिनुभयो। उहाँको हौसला पाएपछि मैले चाहिँ सहकारी शाखा मार्फत सहकारीहरूमा गरेका केही प्रयासहरू, जस्तै 2065 सालमा 2063 सालमा स्थापना भएका सहकारीहरू थियो, जसको विधानहरू हेर्दाखेरि धेरै नै भनौँ 2048को ऐन अनुसार दर्ता भएका सहकारीहरू कार्यविधि नै नबनाइकन सञ्चालन गरिरहेका, बचत तथा ऋण लगानी गरिरहेका, तर भनौँ न कार्यविधिहरू चाहिँ नबनेका सहकारीहरू थियो, जसलाई चाहिँ हामीले सबैजनामा गएर ओरिएन्टेसन दियौँ। सबै सहकारीहरूमा मुख्य कारोबार गर्ने, बचत तथा ऋणको कार्यभार गर्ने सहकारीहरूलाई चाहिँ हामीले ओरिएन्टेसन गऱ्यौँ, कार्यविधि बनाउन सहयोग गऱ्यौँ। अहिले चाहिँ लगभग बचत तथा ऋणको कारोबार गर्ने 6वटा सहकारीहरू बचत तथा ऋण, कृषि सहकारीहरू पनि छन् चाहिँ, तर बचत तथा ऋणको मुख्य कारोबार नै छ उहाँहरूको पनि हो। त्यो सबै सहकारीहरूमा कार्यविधि बनायो, साधारण सभाबाट उहाँहरूलाई पास गर्न लायो, सहजीकरण गर्यो र त्यसमा अहिले मलाई लाग्छ धुनिवेशी नगरपालिकाको कुनै पनि एउटा यस्तो सहकारी छैन जसले बिना कार्यविधि काम गरिरहेको छ।
अजयजी, खास गरी नेपालमा पछिल्लो समय सहकारीको सवालमा विभिन्न किसिमका क्वेसनहरू उठिरहेका छन् होइन, र धेरैभन्दा धेरै सहकारीहरूमा चाहिँ बचतकर्ताहरूको जुन बचत जोखिममा रहेको पनि पाइयो होइन, नियमित नियमन नहुँदाखेरि। र त्यो पनि खास गरी सहकारीको जुन किसिमको एउटा थिम छ, आम सर्वसाधारणको एउटा बचत पैसा एउटा सीमित ठाउँमा लगानी गर्ने र त्यो लगानीबाट आर्जित मुनाफा फेरि त्यही बचतकर्ताहरू अथवा सहकारीमा संलग्न सदस्यहरूले चाहिँ वितरण गर्ने एउटा लिने एउटा छ। सहकारीको नीति पनि त्यही हो, समग्रमा सहकार्य गरेर यसलाई एउटा आर्थिक उपार्जन गर्ने रणनीति पनि हो। त्यसैभरि विभिन्न किसिमका विकराल समस्याहरू सहकारीमा देखिएका छन्। धुनिवेशीमा चाहिँ बचतकर्ताका बचतहरू जोखिममा छन् कि छैनन्, त्यसै गरी सहकारी सञ्चालकहरूले जुन किसिमले नीति नियममा काम गर्नुपर्छ, सहकारीको नियम विधि पद्धतिमा बसेर, त्यो भएको छ कि छैन अजयजी?
त्यो सवालमा चाहिँ म के भन्न चाहन्छु भने अब समस्या अहिले हाम्रो राष्ट्रिय समस्या भन्दाखेरि अहिले सहकारीलाई देखिन्छ होइन। हामीले जुन न्युज सुन्यो नि, पत्र पत्रिका पढे पनि सहकारीकै प्रायः जसो न्युजहरू सुनिन्छ होइन। अब त्यसलाई चाहिँ म के भन्छु भने त्यो चाहिँ कस्तो ठाउँमा भएको चाहिँ विकृति हो भने जस्तै सहर बजारतिर बढी जसो हो। सहर बजारतिर कस्तो छ भने त्यहाँको अवस्था चाहिँ जस्तै तपाईँको त्यहाँ सहकारी दर्ता छ हो, नियमअनुसारै चलिरहेछ, तर त्यहाँ न सञ्चालकले सदस्य चिनिया छ, न सदस्यले कर्मचारी चिनिया छ, न कर्मचारीले सञ्चालक चिनिया छ हो। त्यो अर्थमा सहकारीहरू चलेको छ हो। त्यस्ता सहकारीहरूमा भएको समस्याहरू हो सर हो। तर यो धुनिवेशीको कुरा गर्दाखेरि सवालमा म पूर्ण रूपमा चाहिँ म सही नै हो भनेर भन्दिनँ, किनभने एक दुईवटा सहकारीमा चाहिँ हामीले चाहिँ अनुगमन गर्ने क्रममा केही गलत कुराहरू देखेका थियौँ। उहाँहरूलाई हामीले निर्देशन पनि दिएका छौँ। उहाँहरूको अब भनौँ न बचत परिचालनमा चाहिँ केही फिर्ता गर्न नसक्ने अवस्थामा थिए, ऋण उठाउन हामीले सहजीकरण गरेका छौँ, उहाँहरूको ऋण उठिरहेछ र त्यसमा पनि पहिलाको अवस्था जस्तो अहिले सुध्रिँदै गएको छ। र समग्र कुरा गर्दाखेरि चाहिँ धुनिवेशी नगरपालिकाको अवस्था चाहिँ सहकारीहरूको राम्रै छ। बचतकर्ताको पैसा डुब्ने त्यसरी चाहिँ भनौँ न यहाँ चाहिँ विकृति नै फैलिने खालको सहकारीहरूमा छैन, त्यस्तो सहकारीहरू चाहिँ मैले देखेको छैन। र अर्को कुरा चाहिँ सहकारी भन्ने कुरा हामीले बुझ्न जरुरी छ पहिला चाहिँ। अब सहकारी भनेकै हाम्रो चाहिँ भनौँ न जहाँ चाहिँ दूरदराज ठाउँ, जहाँ चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको पहुँच थिएन होइन, त्यो ठाउँको लागि वास्तविकमा चाहिँ सहकारी हो र त्यो ठाउँ भनेको हाम्रो धुनिवेशी पर्फेक्ट हो है सहकारीको लागि। अब भनौँ न आफै सदस्यहरूले जम्मा गरेको पैसा अब ब्याङ्कमा राख्नु पर्यो भने धारकै झर्नु पर्यो, यता सीतापाइला निस्किनु पर्यो कि त खानी खोला निस्किनु पर्यो। तर हाम्रो ग्रामीण भेगमा बसेको सदस्यज्यूहरूलाई त पुग्न गाह्रो छ त्यहाँ हो। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ वास्तविकता हाम्रो भूगोलले सहकारी चाहिँ स्थापना गर्नुपर्ने देखिन्छ, सञ्चालन गर्नुपर्ने देखिन्छ है। तर चाहिँ अहिले चाहिँ एउटा मुख्य समस्या के देखियो भने अहिलेको अवस्थामा चाहिँ सहकारीमा चाहिँ सदस्यहरूको केही चाहिँ बाहिरी हल्लाले चाहिँ केही न केही चाहिँ असर परेको देखिन्छ। हामीलाई नि फोन आउँछ, सर हामीले यस्तो यस्तो सहकारीहरूमा पैसा राखेको थियौँ, हामीलाई चाहिँ यसरी यसरी फिर्ता गर्दैन, तपाईँहरूले नि सहजीकरण गरिदिनु पर्यो। यस्तो तीनवटा केस आएको थियो, हामीले सहजीकरण तीनजनालाई गरिदियौँ। त्यो सामान्य कुराहरू थियो। जस्तै अब
अजयजी, मैले यहाँनिर जोडिहालेँ है, धुनिवेशी नगरपालिकाका सहकारीहरूको जुन किसिमले बचतको संरक्षण र लगानीको हिसाबले उनीहरू सेफ ल्यान्डिङमा चाहिँ छन् कि छैनन् भन्ने कुरा चाहिँ कसरी नियमन गरिरहेको छ नगरपालिकाले, के छ परिस्थिति बताइदिनुहोस् न।
हामी सहकारी शाखा सम्हाल्यौँ नि, त्यसपछि हामीले चाहिँ यो खोज तलास गर्दाखेरि केही समय चाहिँ हामीले चाहिँ भनौँ न अब त्यहाँ सहकारीबाट चाहिँ ऋण लगानी हुने, ऋणबाट ब्याज प्राप्त हुने, अनि त्यहाँबाट भएको नाफालाई चाहिँ जगेडा कोषमा 25% जगेडा कोषमा राख्ने नाफा रकमबाट, त्यसपछि बाँकी रहेको रकमलाई 100% मानेर 25% संरक्षित पुँजी फिर्ता कोषमा, त्यसपछि 0.5% प्रवर्धन कोषमा र त्यहाँबाट भएको रकमलाई 100% मानेर फेरि नियमावलीले बनाइदिएको अन्य कोषहरू छ, त्यो कोषमा पैसा बाँड्नुपर्ने अवस्था थियो। तर यहाँ चाहिँ केही समस्याहरू धुनिवेशीमा पनि थियो, नभएको होइन। धुनिवेशीमा कस्तो समस्या थियो भने जस्तै बोनस बाँड्ने हो। बोनस भनेको त खास गरी हाम्रो सदस्यज्यूहरूलाई बुझाउनै पर्ने कुरा छ सर, होइन। बोनस भनेको कुरा, यो बोनस भने चाहिँ कस्तो भयो भने जसले चाहिँ सेयर बढी किनेको छ अब उसले अटोमेटिक बढी पाउने भयो होइन।
उसले अटोमेटिक।
अनि त्यसपछि बोनसबाट चाहिँ दुई चारवटा चाहिँ राम्रा लगानीकर्ताहरूले त्यहाँ चाहिँ बढी सेयर लिइदिने, उहाँहरूले बोनसको रूपबाट, अनि बोनस रकम कम भयो भने अरू अरू कोषबाट भएको पैसालाई पनि बोनसमा जोडिदिने, जस्तै संरक्षित पुँजी फिर्ता कोषको रकम भयो हो, त्यस्तै सहकारी शिक्षा कोषको रकम भयो हो, त्यो कोषको रकमहरू बोनसमा लगिदिने अनि बोनसबाट चाहिँ सबैजना सदस्यहरूलाई बाँडिदिने सिस्टम थियो, जुन चाहिँ हामीले पूर्ण रूपमा बन्द गराइसक्यौँ। अहिले चाहिँ हाम्रो बोनस कोषमा भएको रकम मात्र हामीले विभाजन गर्न लगाएका छौँ। त्यस्तो अहिले कुनै पनि समस्या छैन।
यसले त साना लगानीकर्ता अथवा साना बचतकर्ताहरू त मारमा पर्ने भयो नि होइन। जस्तो ब्याड डेप्टको हिसाबले एउटा खराब कर्जाहरू पनि त्यत्तिकै पछिल्लो समय सहकारीहरूमा वृद्धि भएको देखिन्छ। त्यो त आम वित्तीय क्षेत्रमै देखिन्छ, त्यो ब्याङ्क वित्तीय संस्थाहरूमा त्यो देखिन्छ। धुनिवेशीका सहकारीहरूमा चाहिँ खराब कर्जाहरूको सूची अथवा त्यो चाहिँ भनौँ न अब फुल्ली ब्याड डेप्ट भइसकेका अथवा खराब कर्जाको रूपमा चाहिँ सूचीकृत अवस्था चाहिँ के छ त्यो पनि बताइदिनुहोस् न। आम सहकारी बचतकर्ताहरूले यो कुरा पनि थाहा पाउनुपर्छ।
हो, यसमा चाहिँ के छ भने सर, खराब कर्जाको कुरा गर्ने हो भने जस्तै पहिला चाहिँ यसमा अन्यलता थियो। कस्तो अन्यलता थियो भने सर, जस्तै 2074 को सहकारी ऐन आयो हो, 75मा नियमावली आयो, तर त्यसमा चाहिँ यो कसलाई चाहिँ कति ऋण दिने, त्यो ऋण दिँदाखेरि के के धितो राख्ने भन्ने कुरा काहीँ पनि उल्लेख थिएन हो। त्यो कारणले गर्दाखेरि अब भनौँ न सामूहिक जवानीमा अब चाहिँ साक्षी राखेर त्यसरी चाहिँ ऋण दिने अवस्था थियो। र अहिले चाहिँ म धन्यवाद पनि दिन चाहन्छु बागमती प्रदेश सहकारी विभागलाई उहाँहरूले एउटा निर्देशन गर्नुभएको छ। त्यो निर्देशनमा अहिले लेखिदिनु भएको छ, अहिले चाहिँ 3 लाखभन्दा बढी चाहिँ कसैलाई ऋण दिनु छ भने धितो जवानी नलिकन दिनु मिल्दैन हो। त्यो कुराहरूले सजिलो भएको छ। र अब धुनिवेशीको परिप्रेक्ष्यमा चाहिँ कुरा गर्ने हो भने, खराब कर्जाको चाहिँ कुरा गर्ने हो भने त्यस्तो धेरै चाहिँ छैन, नभएको चाहिँ होइन, छ, तर त्यति धेरै डराउनु पर्ने अवस्था देखिन्छ।
त्यो चाहिँ कति प्रतिशतको हाराहारीमा देखिन्छ?
त्यो एक्ज्याक्ट प्रतिशत चाहिँ म भन्न सक्दिनँ अहिले होइन, किनभने अब त्यो हामीले अडिट रिपोर्ट पाउँछ, त्यसरी चाहिँ हामीले त्यो निकाल्न अहिले चाहिँ सम्भव छैन होइन। लगभग धुनिवेशीमा चाहिँ केही सहकारीहरूमा जसमा चाहिँ भनौँ न सञ्चालकको हाबी होइन, जस्तै उहाँले नै अरू सञ्चालकलाई, अब सञ्चालक समिति पनि 9 जना हुन्छ, 11 जना हुन्छ होइन, हो त्यसमा चाहिँ अरूलाई नसोधिकन आफ्नै मनमौजी तरिकाले ऋण लगानी गरेका एक दुईटा सहकारीहरूमा त्यस्तो समस्या देखियो र अरू त्यस्तो समस्याहरू धेरै चाहिँ म देख्दिनँ त्यो अहिले चाहिँ सहकारीमा।
जस्तो अन्तिममा छौँ हामी, अन्तिममा चाहिँ धुनिबेसी नगरपालिकाको नगर प्रमुख बालकृष्ण आचार्य अझ अनि सहकारी जुन शाखा तपाईँ लगायतको एउटा नेतृत्व एउटा टिम बसेर चाहिँ नगरपालिकाको समग्र सहकारी रणनीति पनि तयार भएको छ होइन। त्यो रणनीतिमा चाहिँ खास गरी पञ्चवर्षीय योजना अथवा होइन विभिन्न किसिमका योजनाहरू बनिरहेका होलान्। सहकारीलाई एकदमै विश्वासिलो बनाउनको लागि चाहिँ भनौँ न अन्य नगरपालिकाले सिक्नुपर्ने कुराहरू अथवा भनौँ न ग्रहण गर्नुपर्ने कुरा त्यस्तो केही नौलो काम के गर्नुभएको छ, त्यो रणनीतिहरूमा समेट्नु भएको छ अझै चाहिँ?
रणनीतिको कुरा गर्ने हो भने अब खास गरी अब हामीले चाहिँ भनौँ न अब यहाँ हाम्रो नगर प्रमुखज्यूको ले चाहिँ मलाई एउटा निर्देशन दिनुभएको थियो, धुनिबेसी नगरपालिकाको सहकारीलाई के गर्नुपर्छ, एउटा चाहिँ भनौँ न अब नेपालमा परिचय गराउने खालको एउटालाई व्यावसायिक कार्ययोजना बनाएर व्यावसायिक बनाउनु पर्यो सहकारीलाई भनेर उहाँले मलाई दिएको निर्देशन हो र म लागिरहेको पनि छु त्यसमा। अहिले पनि खास गरी हेर्ने हो भने हामी अस्ति कृषि शाखाबाट एउटा हामी टुरमा गएको थियौँ, पोखराका साना किसान सहकारीहरू लगायत अरू अरू बचत तथा ऋणहरू वरिपरि बाटोमा परेका केही सहकारीहरूमा भ्रमण गऱ्यौँ हो। त्यो सबै भ्रमण गरिसकेपछि सबै निहालिसकेपछि सबैको अडिट रिपोर्टहरू, प्रतिवेदन, वार्षिक साधारण सभाको प्रतिवेदनहरू सबै बोकेर म यहाँ आएको थिएँ। अब केही सहकारीहरू पुरस्कृत पनि भए, प्रदेशबाट, गण्डकी प्रदेशबाट पनि पुरस्कृत भएको देखियो हो। त्यो सबै कुराहरू निहाल्दाखेरि धुनिबेसी नगरपालिकाको सहकारीहरू त्यहाँभन्दा बेटर मैले चाहिँ माने हो, त्यहाँभन्दा बेटर माने। एउटा चाहिँ कुरा भयो के भने यहाँ चाहिँ हाम्रो गल्ती नै भनौँ, एउटा चाहिँ के भयो भने हामीले एउटा केही कुरा जोड्न सकेनौँ। जस्तै कस्तो भयो भने कृषिले उत्पादन गर्ने कुरा पशुसँग रिलेटेड हुन्छ हो, कृषि शाखा पशुसँग रिलेटेड हुन्छ, तपाईँको कृषि शाखा के अरे सहकारी शाखा कृषि शाखासँग रिलेटेड हुन्छ। यो समग्रमा तिनवटा के अरे शाखालाई जोडेर चाहिँ हाम्रो काम देखिएन, हो जोडिएको देखिएन। जस्तै धुनिवेशी नगरपालिकाको फुल काठमाडौँभरि अहिले बिक्री हुन्छ, काठमाडौँमा फुलको हब भनेर धुनिवेशीलाई चिनिन्छ। यो चाहिँ फेरि फुल उत्पादन गरेको सहकारीले नै हो, सहकारीबाटै लगेको ऋणले सहकारीकै सदस्यले उत्पादन गरेको फुलहरू हो, त्यो काठमाडौँ गएको छ।
त्यसको बजारीकरणको लागि पनि सहकारीले काम गरेको छ।
हो, सहकारी बजारीकरण पनि भएको छ। साना किसान छत्रे देउराली सहकारीले चाहिँ उहाँहरूले बजारीकरणमा पनि सहयोग गर्नुभएको छ। हो, अब त्यसलाई चाहिँ हामीले यस वर्ष चाहिँ एउटा डाटाको रूपमा मागेका छौँ होइन, एकत्रित बनाउनलाई। अब त्यसपछि हाम्रो केही प्रगतिहरू देखिन्छ, नभएको होइन। जस्तै जीवनपुर साना किसान सहकारीले पनि एउटा ठुलो मात्रामा चाहिँ ठुलै क्षेत्रफलमा तरकारी उत्पादन गर्नुभएको छ होइन। हो, त्यो कुराहरू पनि हामीले जोड्न सकेका छैनौँ। यस वर्ष जोडेर हामीले एउटा सहकारीको एउटा पाश्चित चित्र भनेर एउटा हामीले बुक बनाउँदैछौँ होइन। हो, त्यो निकालेर अहिले हामीले चाहिँ यो वर्ष चाहिँ हामीले एउटा रणनीतिमा राखेका छौँ। र अर्को चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ गर्ने काम भनेको एउटा चाहिँ हाम्रो केही भनौँ न नीतिहरू पनि आवश्यक पर्छ हामीले कार्यक्रम गर्नलाई, आवश्यक नीतिहरू जस्तो अनुगमन गर्नलाई भयो होइन, अथवा चाहिँ तपाईँको सहकारी दर्ता गर्नलाई, सहकारी दर्ता गर्ने अहिले त विभागले रोकेको छ, रोक्न चाहिँ होइन। हो, अब चाहिँ लगभग भनौँ न अब जुन चाहिँ यो सहकारी विभाग बागमती प्रदेशबाट आएको जुन अहिले परिपत्रहरू छ त्यसले चाहिँ सहकारीलाई केही गति दिन्छ भनेर चाहिँ आशा गरेको छु मैले अहिले।
हस्, खास गरी धुनिवेशी सरोकारमा सहकारीका सवालमा वार्षिक कार्य प्रगतिको समीक्षाहरू के कस्ता भएर सहकारी शाखाले के कामहरू गरिरहेको छ भन्ने कुरामा आम धुनिवेशीवासीलाई जानकारी गराउने एउटा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।